खोज्ने बित्तिकै यिनीहरूको हात के हुन्छ भन्दा बङ्गलादेश हुन्छ। अब हुँदा हुँदै यो व्यवस्था क्र्यास हुन्छ, हेर्नु होला, यो व्यवस्था क्र्यास हुने बेला भइसक्यो। यिनीहरूलाई बढार्न चाहिँ बढार्छ, एक रुपियाँ होइन क्या, एक सुका पनि छोड्न हुँदैन, एक सुका पनि। घोडा टेकेर अहिले लत्रेर लत्रेर आएर बिजुलीको बिल तिर्न पर्ने स्थिति भयो। बालेन शाहले विवेक प्रयोग गरेर प्रधानमन्त्रीलाई भेट्न गएन, यो कुरा सत्य, विवेक प्रयोग गरे हो उनले।
उनको विवेक हो यो।
बालेन शाहलाई एक छिट्टो पनि कालो दाग लागेको छैन।
मौसम खराब भएको ठाउँमा लगेपछि रुखमा ठोकिएको भन्ने कुरा रिपोर्ट आज आयो।
लुक्लाबाट आउने बित्तिकै फेरि चाहिँ तपाईँको चाहिँ उता गएको जस्तो देखियो, रसुवा गएको देखियो।
मौसम खराब हुँदा हुँदै
मौसम खराब हुँदा हुँदै बल्ल बल्ल कति ठाउँमा ढोकेर त्यहाँ मन्त्री हुन पुगेको छ, कति ठाउँमा भेटी चढाएर अनि उसले राजीनामा दिन्छ अहिले।
यो बनेको सरकारले गरेको सबभन्दा राम्रो काम यही हो भनेर प्रचण्ड पनि बुरुको उफ्रेको हिजो बुझियो।
र यो शान्ति प्रक्रिया यिनीहरूले यसरी जसरी टुङ्ग्याए पनि यो जनताको तहबाट यो टुङ्गिँदै टुङ्गिँदैन। गिरिबन्धु त उच्चारणै गर्न पाउनुहुन्न, यति उम्ने वाइड बडीको उच्चारण गर्ने बित्तिकै त तपाईँ बाल बाल बाँचेर आउनुपर्छ।
भुटान
बालेन शाहले यिनीहरूलाई बनेकै छैनन् क्या तपाईँ मान्नु।
यशोदा फुड्स, सोना प्याकेजिङ र सोना पोलिफर्म्सले जरिमानासहित बक्यौता बुझाएका छन् भन्ने कुरा खबर आएको छ नेपाल प्रेस समाचारमा।
अब व्यवसायीहरू आफै घोडा टेकेर बिजुलीको बिल तिर्न जानलाई बाध्य भए। नेपाली त 60 लाख छ भारतमा, त्यहाँबाट पनि खेद्छ यिनीहरूलाई, त्यहाँ जाँदा पनि त्यहाँबाट खेद्छ, देशै छैन।
नेपाली नभएको देशै छैन,
हेर्नुहोस्, त्यहाँबाट पनि खेद्छ क्या यिनीहरूलाई त, यिनीहरूले चाहिँ कट्टु लाउनै पनि पाउँदैन उनीहरू। कुलमानले त कमसेकम यो गरेको कामलाई ल एकजना चाहिँ नेपाली, ल यी सांसदकै लठौतहरू बाहेक अरू एकजना नेपालीलाई गएर सोध्नुहोस् त तपाईँले, कुलमान घिसिङले विद्युतको क्षेत्रमा छलाङ मारेका छ कि छैनन् भनेर सोध्नुहोस् त तपाईँले, जानुहोस् त। अनि के आउँछ उत्तर? बङ्गालको खाडीबाट आन्दोलनको आधीबेरी पनि आउँछ, हेर्दै रहनु होला, सुरुवात हुन थाल्यो यो आन्दोलनको आधीबेरी आउँछ अब।
सुरुवात हुन लाग्यो अब।
अनि सुनामी आइसके पछाडि त्यो सुनामीले लपेटेपछि यिनीहरूले थाहा पाउँछन्। त्यो सुनामीले बालुवाटार भन्छ, त्यो सुनामीले चाहिँ सिंहदरबार भन्छ, संसद भवन भन्छ। नेताले जनतालाई रिझाउन सकेन भने जनताले देव पनि बनाउँछ, जनताले दानव पनि बनाइन्छ। हेर्नुहोस् त, डोजर लाएर भत्काएको साली।
शेरजी स्वागत छ टिम।
धन्यवाद, नमस्कार।
अब विभिन्न चर्चा र कन्ट्रोभर्सीका बीच जुन कुलमान भर्सेस प्रधानमन्त्री अनि जुन बक्यौता तिर्ने कुरा र उद्योगीहरूको यो कुरा अरबौँको कुरा थियो, जसको कुरा चलिरहँदा चलिरहँदै अब यो उनले टाइम पनि दिइरहेको थिए, 2-3 महिनाभित्र नतिरे हामी काटिदिन्छौँ लाइन भन्ने कुरा हुँदाहुँदै यशोदा फुड्स, सोना प्याकेजिङ र सोना पोलिफर्म्सले जरिमानासहित बक्यौता बुझाएका छन् भन्ने कुरा खबर आएको छ नेपाल प्रेस समाचारमा। अब साँच्चै कुलमानले भन्ने कुरा मान्न थाले अथवा यो गर्न सुरुवात भयो, यसले केही राम्रो पोजिटिभ सङ्केत दियो दिएन, के लाग्छ?
अब यस्तो छ, कुलमान घिसिङ अथवा नेपाल विद्युत प्राधिकरणले जति प्रयोग गरे हो, प्रयोग गरेको युनिट अनुसारको बिजुलीको बिल तिर भने हो क्या। हेर्नुहोस्, अरूले पनि तिरेका छन्, तिमीहरूले पनि तिर, तिमीहरूलाई विशेष सुविधासहित हामीले झन् विद्युत महसुल चाहिँ विद्युत उपलब्ध गराएका छौँ। औद्योगिक क्षेत्र चाहिँ कमसेकम उत्पादनबाट चाहिँ तपाईँको चाहिँ ब्याक हट्न नपरोस्, रोजगारी चाहिँ कटौती नहोस् र त्यहाँबाट उत्पादित भएका चिजहरू उपभोक्ताले प्रयोग गर्न पाउन् भन्ने हिसाबले उद्योग धन्दालाई विशेष ग्राह्यता दिएर, प्राथमिकता दिएर जनताको घरको लाइन काटेर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ बिजुली दिइसके पछाडि विद्युत प्राधिकरणले त स्वाभाविकै हो, हेर्नुहोस्, त्यो तिर्नै पर्थ्यो। हेर्नुहोस्, विद्युत प्राधिकरणले उठाउनै पर्थ्यो, व्यवसायीले तिर्नै पर्थ्यो। त्यो बमोजिम यिनीहरू के गरे भन्दा 361 जना मध्ये, हेर्नुहोस्, 361 उद्योगी मध्ये जम्मा नतिर्ने भनेर चाहिँ तपाईँको यहाँ अत्तो थापेको त जम्मा चाहिँ 8-10 जना रहेछ यिनीहरू। हेर्नुहोस्, अरूले त खुरुखुरु तिर्दैछ। भनिसके पछाडि यो बिचमा के भयो भन्दा प्रधानमन्त्रीले पनि मुख खोल्न बाध्य भए उद्योगिक व्यवसायको पक्षमा। हेर्नुहोस्, अनि कुलमान घिसिङलाई यिनीहरूले घोडा टेकाउन खोजेका थिए। हेर्नुहोस् है, कुलमान घिसिङलाई सरकार व्यवसायी सबै मिलेर घोडा टिकाउँछौँ भनेर यिनीहरू लाएका थिए। तर अन्त्यमा आज मात्रै न्युज आयो, अब व्यवसायीहरू आफै घोडा टेकेर बिजुलीको बिल तिर्न जानलाई बाध्य भए। अब आजबाट 2-3 वटा उद्योग व्यवसाय तिर्न जान खोजे। हेर्नुहोस् है, हो यो के भयो भन्दा यो अब बल्ल के भयो भन्दा अब यिनीहरूलाई नजिर भयो। हेर्नुहोस्, ए तिमीहरू नतिर्ने, डाबर नेपालले तिर्ने, सूर्य नेपालले तिर्ने, अरूले पनि बिस्तारै तिर्दै जाने, जनताको छोराछोरीहरू सबैले तिर्ने, होइन, आम नागरिकले तिर्ने, अनि तिमीहरू नतिर्ने भनिसके पछाडि संसदीय समितिमा पनि कुलमान घिसिङले आँखा जुदाएर सांसदसँग पनि, समितिको सभापतिसँग पनि, सम्बन्धित विभागीय मन्त्रालयको मन्त्रीसँग पनि कुलमान घिसिङले प्रमाण देखाएर आँखा जुदाएर चाहिँ तपाईँको चाहिँ बहस गरेका छन् कि यो विषयमा। हेर्नुहोस्, मैले लिएकै महसुलको बिल पठाएको हो, उहाँहरूले तिर्न अटेर गरेको हो। तिर्न अटेर गरिसके पछाडि विद्युत प्राधिकरणको ऐन अनुसार उहाँहरूलाई फाइन लगाएको हो। हेर्नुहोस्, पेनाल्टी हानेको हो, त्यो त हान्नै पर्छ, त्यो त जनतालाई नै हान्छ। त्यस पछाडि अब कुलमानसँग नसकिने रहेछ भन्ने सरकारलाई पनि लाग्यो, व्यापारीलाई पनि लाग्यो। हेर्नुहोस्, त्यस पछाडि घोडा टेकेर अहिले लत्रेर लत्रेर आएर बिजुलीको बिल तिर्न पर्ने स्थिति भयो। तैपनि अझै यो 8वटा जो घराना छ ऊ अहिले टस्का मस भएर बसेको छ। अझै पनि तपाईँ हामीले दबाब दिनुपर्छ, मिडियाले दबाब दिनुपर्छ, हामीले दबाब दिनुपर्छ र चाहिँ तपाईँको चाहिँ आम सरकारवाला संस्थाहरूले चाहिँ तपाईँको चाहिँ उपभोक्ता मञ्चदेखि लिएर सबैले दबाब दिनुपर्छ र जसरी पनि बिजुलीको बिल तिर्नै पर्छ। बरु समय माग, केही समय 2 महिना 3 महिना कति हो, हामीलाई किस्ता मिलाइदेऊ भन, त्यो गर्न सरकार तयार हुन्छ अथवा विद्युत प्राधिकरण तयार हुन्छ। तर यसरी चाहिँ सरकारै लाएर अनि चाहिँ ऊर्जा मन्त्रालयले आएर मन्त्रीको आदेश नमान्ने भनेर चाहिँ मन्त्रीले धम्काइरहेको थियो अस्ति कुलमान घिसिङलाई। हेर्नुहोस्, सरकारले भनेको मन्त्रीले भनेको कुरा नमान्ने को हो चाहिँ विद्युत प्राधिकरणको चाहिँ डाइरेक्टर भनेर धम्काइरहेको थियो हो।
तत्काल हटाउने किसिमको कुरा गरेको थिएँ नि।
त्यस कारणले गर्दाखेरि उनी गलेनन्, कुलमान घिसिङ गलेनन्, उनले प्रष्ट भनेका छन्, प्रमाण चाहिँ तपाईँको चाहिँ देखाइरहेछन् र प्रमाण त्यति मात्र होइन, फलाना फलानाले तिरेन भनेर अस्ति त उद्योग व्यवसायको नामै पढेर सुनायो उनले संसदीय समितिमा, नाम पढेर सुनाइसकेपछि अब यिनीहरूलाई के भन्दा अब चाहिँ हुन त यिनीहरूसँग नैतिकता त देखिएन, बिजुलीको बिलै नतिर्ने भएपछि कसरी नैतिकवान व्यवसाय भन्नु हामीले त्यो भन्न मिलेन हो, खराब त गरेका रहेछन्, अहिले मान्छेले भटाभट तिर्न थाल्यो।
आखिर खराब त गरेका रहेछन् त थाहा भयो नि।
त्यस कारणले गर्दा कुलमान चाहिँ तपाईँको चाहिँ डेक नहटिसके पछाडि, नलत्रिसके पछाडि अब व्यवसायहरू आफै घोडा टेकेर लत्रेर हो। आज जसरी चाहिँ सुरुवात भयो नि, आज तिर्न सुरुवात भयो, अब यसरी नै तिर्दै गयो भने व्यवसायीहरूको चाहिँ तपाईँको जनताले व्यवसायलाई हेर्ने दृष्टिकोण पनि अब फरक हुन्छ। कमसेकम उहाँहरूले अब किस्तामै भयो भने तिर्न थाल्नुभयो भन्ने हुन्छ, होइन भने त यहाँ के भन्न थाल्यो भन्दा व्यवसाय देख्ने बित्तिकै त्यहाँदेखि यो ठुला घराना देख्ने बित्तिकै बिजुली चोर भन्न थाल्यो कि मान्छेले, अहिले समस्या त्यहाँ भयो।
अनि यहाँ कुलमान नभए त तिराउन
त्यसले गर्दा व्यवसायीहरूले पनि आफ्नो इज्जत प्रतिष्ठा र व्यावसायिक धर्म कायम गर्न पनि बिजुलीको बिल तिर्नै पर्छ, विद्युत प्राधिकरणले तिराउनै पर्छ। एक रुपियाँ होइन क्या, एक सुका पनि छोड्न हुँदैन, एक सुका पनि। हेर्नुहोस्, जनतालाई चाहिँ तपाईँको चाहिँ 1375 पैसा भनेर आउँछ बिल, हेर्नुहोस् आउँछ आउँदैन, त्यो 75 पैसा पनि तिर्नुपर्छ जनताले। हेर्नुहोस्, अनि व्यवसायले चाहिँ छोड्ने कुरा आउँछ, छोड्न हुँदैन। कुलमान घिसिङले जे गरे ठिक गरे, अन्तिममा सरकार सम्बन्धित मन्त्रालयलाई समेत र व्यवसायलाई समेत त्रिपक्षलाई घोडा टेकाउन चाहिँ कुलमानले बाध्य पार्छन्। यो हामीले सहयोग गर्नुपर्छ।
होइन, कुलमान नहुँदाखेरि त अनेक गरेर पनि बक्यौता राखेको राखै, जरिमानामाथि थपेको थपै, जतिसुकै भए पनि तिराउन नखोज्ने खालको प्रपञ्च त हुँदो रहेछ नि, राजनीतिक हिसाब अथवा अनेक हिसाबबाट।
यो सुरुवात भयो। ल हेर्नु, त्यसै हो त भने के 35 अरब घाटामा थियो विद्युत प्राधिकरणलाई।
यो कति समयदेखि यस्तो हुँदो रहेछ?
हेर्नुहोस् है, 35 अरब घाटामा भएको विद्युत प्राधिकरणलाई कुलमान घिसिङ आउने बित्तिकै 6 महिनाभित्र पहिलो कुरो त तिहारमा झलमल्ल बत्ती दिए। हामी तिहारमा चाहिँ दीपावली गर्थ्यौँ, तर के गर्नु पर्थ्यो भन्दा अँध्यारो दीपावली हुन्थ्यो, जहिले पनि अँध्यारो हुन्थ्यो, मैनबत्ती बाल्न पर्थ्यो, बत्ती बाल्न पाइन्थेन, बिजुली बाल्न पाइन्थेन।
अनेरै हुन्थ्यो।
हेर्नुहोस्, मैनबत्ती कार्य बालेको कारणले गर्दा धेरै घरमा चाहिँ आगो लागि हुन्थ्यो। हेर्नुहोस्, त्यो समस्या हट्यो। 35 अरब घाटामा भएको विद्युत प्राधिकरणलाई 2 वर्षभित्रमा त्यो 35 अरब तिरेर 40 अरब, अर्को 41 अरब नाफामा पुर्यायो उनले। अहिले 1.5 खरबको त विद्युत प्राधिकरणले चाहिँ दायाँ बायाँ चाहिँ लगानी गरेको रहेछ अहिले। हेर्नुहोस्, आफ्नो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा हेर्नुहोस् र आफ्नो चाहिँ पूर्वाधारमा 1.5 खरब लगानी गरेको छ। अनि त्यस सांसदहरू भन्दै थिए यो के नाफा हो, यो खोइ नाफा भयो पैसा खै भन्दै थिए कि। हेर्नुहोस्, गोकुल बास्कोटा भन्दै थिए यो देखावटी नाफा हो कि के नाफा हो यो, खोइ पैसा भन्दै थिए। अनि कुलमान घिसिङले देखाउँदै थिए पेपरमा, ल हेर्नुहोस् फलान फलान ठाउँमा हामीले त्यति लगानी गरेका छौँ अहिले। हिजो मुकेश काफ्ले भाइला जस्तो छ विद्युत प्राधिकरण, कस्तो हुन्थ्यो त्यति बेला भन्नुहोस् त। इन्भर्टर, जेनेरेटर, ब्याट्री, युपिएस, यो व्यवसायलाई मात्रै फाइदा हुन्थ्यो, जनतालाई चाहिँ जहिले पनि के हुन्थ्यो भन्दा बत्ती मुनिको अँध्यारो भनेको त खालि टुकी युगमा। हेर्नुहोस्, टुकी र मैनबत्ती युगबाट कमसेकम यो उज्यालो युगमा प्रवेश गरेको मान्छे भनेको कुलमान घिसिङ हो। उनले यो गरिसके पछाडि अनि सांसदहरूले पनि कमसेकम आफ्नो विवेक प्रयोग गर्नुपर्छ कि पार्टीका चाहिँ नेताले भने भन्दैमा उनले घोकाएर पठाएको कुरा घोकेर गएर कुलमानलाई चाहिँ हप्कीदप्की गर्ने हो। कुलमानले त कमसेकम यो गरेको कामलाई ल एकजना चाहिँ नेपाली, ल यी सांसदकै लठौतहरू बाहेक अरू एकजना नेपालीलाई गएर सोध्नुहोस् त तपाईँले, कुलमान घिसिङले विद्युतको क्षेत्रमा छलाङ मारेका छ कि छैनन् भनेर सोध्नुहोस् त, तपाईँले जानुहोस् त, अनि के आउँछ उत्तर? 100% चाहिँ जनताले के भन्छन् भन्दा कमसेकम हामीलाई बत्ती दिएका छन् उनले, यो जनताले भन्छन्। र बत्ती पनि तपाईँले भरपुर प्रयोग गर्नु भनेका छन् उनले। हेर्नु, जति आवश्यकता पर्छ प्रयोग गर्नुहोस्। त्यो त तिहारकै बेला भने त्यत्रो चाहिँ लोड हुने बेलामा पनि तिहारको बेला जति बाल्न मन छ बाल्नुहोस् बत्ती, उनले त्यसरी गरे। त्यस कारणले गर्दाखेरि अब अहिले बिस्तारै बिस्तारै अब उहाँहरूले पनि कुरा बुझ्नुभयो होला। हेर्नुहोस्, माओवादीका सांसदहरूले अहिले अन्तर्वार्तामै भन्दै गर्नुभएको छ, मैले अस्ति जे भनेको थिएँ अहिले उहाँले त्यही भन्नुभएको छ।
हो
के भन्नु भन्दा मैले अस्ति भनेको थिएँ तपाईँलाई, यिनीहरूले नतिर्यो भने म पनि तिर्दिनँ अर्को महिनाबाट। अहिले माओवादीको सांसदले पनि त्यही भन्न थाले कि अब हामी अभियान चलाउँछौँ गाउँ गाउँमा, नतिर्नु बिजुलीको बिल भनेर, अनि राज्य चल्छ अनि प्राधिकरण चल्छ। त्यस कारणले गर्दाखेरि हो अब के हुने भयो भन्दा यी 4-5 जना 8-9 जना चाहिँ व्यवसायले बिजुलीको बिल नतिर्दाखेरि जनतामा नि के पर्ने भने सोलुखुम्बुतिर विद्युत प्राधिकरणको कर्मचारी लखट्यो, अस्ति पिटेर लखट्यो। हेर्नुहोस्, व्यवसायको चाहिँ उठाउन नसक्ने अनि हाम्रो चाहिँ लाइन काट्न आउने भनेर चाहिँ भक्कु कुटेर पठायो। हेर्नुहोस्, यो परिस्थिति कसले सिर्जना गर्यो? सरकारमा भएको मान्छेले होइन, कति सिस्टममा थियो, सबै जनताले चाहिँ तपाईँको आज बिल आउँथ्यो भोलि गएर तिर्थे। हेर्नुहोस्, तर यिनै चाहिँ तपाईँको 8-10 जना व्यापारीले गर्दाखेरि जनताले समय समय यिनीहरूले नतिर्दा हुने, हामीले चाहिँ तिर्नुपर्ने भन्न थाले, प्रश्न चिन्ह उठाउन थाले। हो, त्यस कारणले गर्दाखेरि अब कमसेकम एउटा लयमा चाहिँ व्यवसायहरूले पनि आफूलाई चाहिँ तपाईँको चाहिँ उठेको बिल अनुसारको पैसा तिर्दै जान्छन् र कमसेकम विद्युत प्राधिकरण चाहिँ आजसम्म भएका नेपालका उद्योग धन्दा कल कारखाना अब सबै त सिद्ध्याइहाले। हेर्नुहोस्, अब चाहिँ यी चाहिँ तपाईँको चाहिँ निगम चाहिँ तपाईँको चाहिँ प्राधिकरण यी पनि सबै सिद्ध्याइहाले यिनीहरूले, बाँकी छ जम्मा 2-4वटा, त्यसमध्ये पनि अलिक नाफामा गएको भनेको विद्युत प्राधिकरण छ। हामीले त कुलमान घिसिङलाई सरकारको चेत हुन्थ्यो र बुद्धि हुन्थ्यो भने त कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा यो सफलता प्राप्त भइसके पछाडि अब तपाईँको 1 वर्ष बाँकी छ, यो कार्यकाल सकाउनुहोस्, त्यस पछाडि तपाईँ चाहिँ यो चाहिँ वायु सेवातिर जानु है, नेपाल वायु सेवा निगममा जानु पर्यो। तपाईँ क्षमतावान हुँदो रहेछ, त्यसमा तपाईँले अब वायु सेवामा गएर वायु सेवालाई पनि राम्रो बनाउनु पर्यो भनेर पो हौसला दिने हो त।
यस्तै विद्युत जस्तै
अब उनलाई चाहिँ घाँटी निमट्न खोजिरहेछ। अब वायु सेवाको हालत के छ तपाईँले सुनिहाल्नु भएको छ। ऊ सी चेक गर्न लिएर गएर इन्जिन हरायो। हेर्नुहोस्, अलि अगाडि सी चेक गर्न लिएर गएको त्यो ल्यान्डिङ गियर चक्का हुँदैन, टायरै हरायो, 6वटा बेचेर आएछ। अब एउटा टायर 60 लाख पर्छ भने चाहिँ 6वटा बेच्दा पनि थुप्रो पैसा आउने। हेर्नुहोस्, भएको जहाज सबै ग्राउन्डेड छ अनि प्यासेन्जर चाहिँ सबै प्राइभेट एयरलाइन्सलाई बेच्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो त्यहाँ पो अब विद्युत प्राधिकरण तपाईँले सक्षम बनाउनु भयो। अब तपाईँलाई गोल्डन ह्यान्ड चेक गरेर अब तपाईँको कार्यकाल पछाडि हामी चाहिँ तपाईँको चाहिँ वायु सेवामा लान्छौँ, त्यस पछाडि आयल निगममा लान्छौँ, त्यस पछाडि अरू अरू संस्थाहरूमा लगेर चाहिँ तपाईँले यो संस्थालाई चाहिँ राम्रो बनाउनुहोस्। किन भन्दा तपाईँ इन्जिनियर पनि, अर्को चाहिँ एमबिए गरेको पनि, कुशल व्यवस्थापक पनि, त्यस कारणले गर्दाखेरि कुशल व्यवस्थापक पनि तपाईँ इन्जिनियर पनि भएको कारणले गर्दा अब तपाईँको कार्यक्षेत्र भनेको वायु सेवा निगम हो भनेर त्यहाँ ठिक्क पो पार्ने हो त। चाहिँ यिनीहरूले त झन् यहाँ खेद्न खोजिरहेछ। अब यहाँ राम्रो काम गर्नेलाई यसरी खेद्न खोजियो भने अब देश कसरी चल्छ, अनि त्यसपछि जनताले अनि कसरी आज चाहिँ तपाईँको चाहिँ सुख शान्तिले बस्न पाइन्छ, अनि जनताको आक्रोश बढ्दैन? अनि जनताको आक्रोश बढ्यो भने के हुन्छ हामीलाई थाहा छैन, हामीले देखेन राजापाक्षीहरू कहाँ जान पर्यो श्रीलङ्कामा, अफगानिस्तानका घानीहरू कहाँ जान पर्यो, हसिना शेखहरू कहाँ जान पर्यो, जसको पुस्ताले देश बनायो। हेर्नुहोस्, त्यही पुस्ताको चाहिँ छोरी आज यति माटो नपाएर रुँदै देश छोडेर भाग्नु पर्यो।
रुँदै भए कहीँ जाने शरण पनि ठाउँ छैन है।
त्यही मुलुकमा यति माटो, एक मुठी माटो पाएनन् उनले। हेर्नुहोस्, उनले आफ्नै पारिवारिक सदस्यभित्रका मानिसहरू सेनाको प्रमुख बनाएर रहेछ, तर उनीहरूले पनि के भने भन्दा अन्तिममा म 2 मिनट बोलिदिएर जान्छु नि देशको निमित्त भन्दाखेरि तपाईँ तुरुन्त गइहाल्नुहोस्, मैले चाहिँ यहाँ मिलाइसकेँ भारतमा भनेर तुरुन्त बोल्ने समय पनि नदिएर त्यहाँबाट खेदेर पठाए सेनाको प्रमुखले समेत। त्यो परिस्थिति भयो नि। अनि यी नेताहरूले बुझ्न पर्दैन, अति गरेपछि खति हुन्छ भन्ने बुझ्न परेन। बङ्गलादेशको इतिहास के हो राम्ररी हेर्नु परेन। त्यहाँ आरक्षणको कोटालाई लिएर हेर्नुहोस्, हिजो उनका पुस्ताले त्यो बङ्गलादेश बनाउनको निमित्त योगदान गरे त्यो मानौँ, अनि त्यस पछाडिको एउटा पुस्ता दोस्रो पुस्ताले पो त्यसको ब्याज खाने हो त। अब नाति पनातिको पुस्ताले पनि ब्याज खानु पर्ने, उनलाई पनि 30% आरक्षण चाहियो अरे भनिसके पछाडि यो चाहिँ विद्यार्थी आन्दोलन भयो। अनि त्यो विद्यार्थी आन्दोलनले आज यो परिस्थिति सिर्जना गर्यो। हेर्नुहोस् त, कस्तो चाहिँ तपाईँको चाहिँ कहाली लाग्दो परिस्थिति भयो बङ्गलादेशमा। अरबौँ खरबौँको क्षति भयो, खरबौँको, एक हप्तामा खरबौँको क्षति। हेर्नुहोस्, त्यो त चाहिँ तपाईँको चाहिँ आर्थिक क्षति, भौतिक क्षति नै 400-500ले ज्यान गुमाए।
मान्छे जाने हो।
हेर्नुहोस्, सबै युवाहरू, होनार युवाहरूले ज्यान गुमाए 400-500 जनाले। आज हेर्नुहोस् त, परिस्थिति कस्तो भयो नेपालको नेताले बुझ्न पर्दैन। उसको पुस्ताले देश बनाएको हो, त्यो सत्य कुरा संसारलाई थाहा छ। हेर्नुहोस्, तैपनि उसले त्यो देशमा एक मुठी माटो पाएन, रुँदै देश छोडेर भाग्नु पर्यो। नम्बर 1। नम्बर 2, नेताले जनतालाई रिझाउन सकेन भने जनताले देव पनि बनाउँछ, देवत्वकरण गरिदिन्छ। ऊ त्यत्रा त्यत्रा मन्दिर रहेछ नि त, स्ट्याचुहरू रहेछ नि त उनको चाहिँ बुवाको पनि। हेर्नुहोस्, शेख हसिनाको बुवाको त्यत्रा चाहिँ तपाईँको चाहिँ शालिगहरू रहेछ, देउता पनि मानिदेऊ। तर जनताको चित्त बुझाउन सकेनौ भने जनताले दानव पनि बनाइन्छ। हेर्नुहोस् त, डोजर लाएर भत्काएको शालिग भत्का भत्काएन, ड्याङका ड्याङ घन हानेर डोजर लाएर भत्का भत्काएन।
ड्याङ्का ड्याङ्गा
अनि हाम्रै देशमा छ त पृथ्वीनारायण शाहले बनायो नि यो देश
हो।
अनि पृथ्वीनारायण शाहले बनाएको देशमा ज्ञानेन्द्रको बुद्धि नहुँदाखेरि के भयो अहिले देख्नुभयो नि तपाईँले। बुद्धि हुन्थ्यो भने मन्त्री परिषद अध्यक्ष पनि मै, राजा पनि मै भनेर दुईटै हातमा लड्डु भनेर निरङ्कुशता लाद्न नखोजेको भए म प्रधानमन्त्री स्तरले चाहिँ तपाईँको चाहिँ जनताको छोराछोरीलाई प्रधानमन्त्री मानेर म चाहिँ राजा भएर बस्छु, म चाहिँ तपाईँको चाहिँ देशको अभिभावक भएर बस्छु भने भए उनले जब मन्त्री परिषद अध्यक्ष हातमा लिए त्यस पछाडि यो घटना भएन निरङ्कुश भए पछाडि। अनि यही देशमा छ त जनताले कसरी राजा मान्यो हेर्नुहोस्, अनि जनताले कसरी तिरस्कार गरेर फेरि चाहिँ तपाईँको निर्मल निवास पठाए, यो बुझ्नु पर्दैन नेताहरूले।
यहाँ अहिले कुलमानसँग नि खोज्ने फेरि
अनि कुलमानसँग न्यु खोजिरहेको छ, ए कुलमानसँग न्यु खोज्ने बित्तिकै यिनीहरूको हात के हुन्छ भन्दा बङ्गलादेश हुन्छ, त्यही हुन्छ, ठ्याक्कै त्यो हुन्छ।
त्यही हुन्छ है यहाँ।
कुलमानसँग जुझ्नु भनेको यी नेताहरूले शेख हसिनाले त कमसेकम भारतमा एक मुठी माटो पाइन् शरणको निमित्त, नेपाली त 60 लाख छ भारतमा, त्यहाँबाट पनि खेद्छ यिनीहरूलाई, त्यहाँ जाँदा पनि त्यहाँबाट खेद्छ, देशै छैन हेर्नुहोस्, त्यहाँबाट पनि खेद्छ क्या यिनीहरूलाई त, यिनीहरूले चाहिँ कट्टु लाउनै पनि पाउँदैन हेर्नुहोस्, त्यति नै चाहिँ धोतीमै जानुपर्छ, त्यो परिस्थिति हुन्छ।
नेपाली नभएको देशै छैन यहाँ।
अनि यो बुझ्न पर्दैन। त्यस कारणले गर्दाखेरि जनतालाई कम आकलन गर्न हुँदैन। यी नेताहरूलाई म के भन्छु भन्दा यो मनसुन छ नि, अहिले यो मनसुन बङ्गालको खालीबाट आयो यो, हेर्नुहोस् अहिले पानी परिरहेछ नि, यो बङ्गालको खालीबाट आयो। हावा हुरी र हुन्डरी आउँछ जुन चैत वैशाखमा, त्यो पनि बङ्गालकै खालीबाट आएको हो। बङ्गालको खालीबाट हावा हुन्डरी र मनसुन मात्रै आउँदैन, आन्दोलनको आँधीबेरी पनि आउँछ। हेर्दै रहनु होला, सुरुवात हुन थाल्यो, यो आन्दोलनको आँधीबेरी आउँछ अब बिस्तारै।
सुरुवात हुन लाग्यो अब।
त्यस कारणले गर्दा यिनीहरूले यो बुझ्नुपर्छ, सबलाई चेतना भए कि जनतालाई रुष्ट बनायो भने अहिले त के भएको छ नेपाली जनता भन्दा नेतृत्व खोजिरहेको छ। हेर्नुहोस्, हिजो पनि रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम रहेछ, डाक्टर केसी म नेतृत्व गर्छु तयार हो भनेर भएको थियो डाक्टर केसीले, तर तयार हुनु पऱ्यो नि। हेर्नुहोस्, जनताले हामी तयार छौँ ल तपाईँ भन्नु पऱ्यो नि जनताले। तर यहाँ जनता के भइरहेछन् भन्दा अहिले पनि जनता तयारीको अन्तिम अवस्थामा छन्, तर नेतृत्व खोजिरहेछ क्या। हेर्नुहोस्, डाइनामिक नेतृत्व खोजिरहेछ र त्यो नेतृत्व पाउने बित्तिकै अहिले त यो सुनामी आउनुभन्दा अगाडिको यो शान्त देखिएको हो कि समुद्र, हेर्नुहोस् जनसागर यो शान्त देखिएको। अनि सुनामी आइसके पछाडि त्यो सुनामीले लपेटेपछि यिनीहरूले थाहा पाउँछन्। त्यो सुनामीले बालुवाटार भन्छ, त्यो सुनामीले चाहिँ सिंहदरबार भन्छ, संसद भवन भन्छ, शीतल निवास भन्छ। त्यो सुनामीले तिम्रा मन्त्री क्वार्टरदेखि लिएर राष्ट्रिय तपाईँको चाहिँ यो हो, यो चाहिँ तपाईँको चाहिँ यो प्रदेश प्रमुखदेखि लिएर मुख्यमन्त्रीको क्वार्टर भन्छ। त्यस पछाडि सुनामीले केही देख्दैन। अहिले बङ्गलादेशमा आन्दोलन कता कता भड्किरहेछ हामीले देखाएको छैनौँ। त्यही कारण आन्दोलन भड्किसके पछाडि इन्द्रको बाउ चन्द्रै आए पनि केही गर्न सक्दैन। सेना समेत चाहिँ तपाईँको विद्यार्थीहरूसँग वार्ता गर्न तयार भएको छ अहिले। हेर्नुहोस्, विद्यार्थीले जे भन्यो त्यही एजेन्डामा सेनाले वार्ता गरिरहेको छ अहिले। उनीहरूले मागे नोबेल पुरस्कार विजेतालाई चाहिँ सरकार प्रमुख बनाउनुपर्छ, सेना तयार भयो। अब विद्यार्थीले अझै भनिरहेछन् संसद विघटन गर्नुपर्छ, 20 संसद विघटन नै भयो। हेर्नुहोस्, अब उनीहरूले आफ्नो एजेन्डा स्थापित गर्छन् र हेर्दै जानु होला बङ्गलादेशमा अब यिनै 3 जना विद्यार्थी लगायत मिलेर अब नयाँ दल दर्ता गर्छन् र त्यही दलले चाहिँ बहुमत ल्याउँछ। हेर्नुहोस् त, नेताहरूले यो कुरा बुझुन् कि अहिले के नसोचुन् भन्दा 2/3 छ, 2/3को दम्बमा हामीले जे गरे नि हुन्छ। हेर्नुहोस्, हाम्रा यता नेता छन्, कार्यकर्ता छन्, मन्त्री छन्, हामीले नियुक्ति गरेका छन्, यत्र चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनदेखि लिएर सबै सुरक्षा संयन्त्र छ, राज्यका अरू अरू संवैधानिक अङ्गहरू छ भनेर नेताहरूले जो अहिले चाहिँ तपाईँको चाहिँ आकलन गरिरहेछन्, शेख हसिनाको त पारिवारिक सदस्य सेनाको चाहिँ प्रमुख काम लाग्यो उनलाई? काम लागेन नि। उनको 2/3 आउँदाको पार्टीका कति सदस्य थियो होला? काम लाग्यो एकजना पनि? एकजना पनि काम लागेन। हेर्नुहोस्, अनि तिनका मन्त्रीमण्डलका मन्त्रीहरू कति थियो होला? काम लाग्यो? कोही काम लागेन। आफन्त काम लाग्यो, त्यो पनि काम लागेन। हेर्नुहोस्, त्यस तर कुनै पनि शक्ति त्यति बेला काम लाग्दैन। तर यिनीहरूले के चाहिँ ढुक्क भएर नबस्नु भन्दा ए हाम्रो त एक छत्र छ, शेख हसिनाको पनि त दुई तिहाई हो, उनले झन् प्रमुख प्रतिपक्षी दलको नेतालाई जेलमा कोचेर निर्वाचन गराएको, निर्वाचन पनि एक पक्ष गराएको। हेर्नुहोस्, त्योभन्दा चाहिँ तपाईँको चाहिँ निरङ्कुश कुन हुन सक्छ?
लोकतन्त्रमा यस्तो हुन्छ?
यस्तो हुन्छ। अनि यिनीहरूले के गर्दैछन् भन्दा अनि यहाँ पनि लोकतन्त्र भन्दैछन्, गणतन्त्र भन्दैछन्, अनि दुईवटा ठुला दल मिलेर सरकार बनाइरहेछन्, हामी त दुई तिहाई छ भनेर दम्म देखाएर घरि बालेनलाई जिस्काउने, घरि कुलमान घिसिङलाई जिस्काउने, घरि हर्क साम्पाङलाई जिस्काउने, यस्तो यिनीहरूले गरिरहेछन्। अब यसको परिणाम के आउँछ भनेर चाहिँ यिनीहरूले बुझिरहेछैनन्। नेपालमा नोबेल पुरस्कार पाएको मान्छे पो छैन त। नोबेल पुरस्कारभन्दा एक तह तल रोमन म्यागासेसे पुरस्कार पाएको मान्छे त आधा दर्जन छ त यहाँ छैन।
एकदम छन्।
ऊ सन्दुक रोहित छ। आवश्यक पऱ्यो भने देशको नेतृत्व हामी सन्दुक रोहितलाई भन्न सक्छौँ। हेर्नुहोस् कत्रा कत्रा प्राडाहरू छ, ऊ महावीर पुन छ। ल हेर्नुहोस् त, एउटा जनजातिको छोरो केही गर्छु भनेर लागेको, हेर्नुहोस् अब यो अज्ञानीहरूले वैज्ञानिकलाई नचिनेर अब अहिले चाहिँ मेची महाकाली गरेर किताब बेच्दै हिँड्न परेको छ, नाच्दै किताब बेच्दै हिँड्न परेको छ। यस्ता अज्ञानीहरू चाहिँ हेर्नुहोस्, यहाँ साँच्चीकै राज्य हुन्थ्यो भने, राज्यले बौद्धिकताको कदर गर्थ्यो भने प्रोफेसर डाक्टरहरू चाहिँ तपाईँको चाहिँ यसरी रुँदै हिँड्न पर्ने, वैज्ञानिकहरू चाहिँ तपाईँको सडकमा हिँड्न पर्ने यो परिस्थिति आउँथ्यो।
अब यता पनि ठुला ठुला दुर्घटना भए 2 महिनामै, 1-1.5 महिनाभित्रै भनौँ न, प्लेनदेखि जो हेलिकप्टरसम्म हेर्दाखेरि यहाँ बिचमा आज संसदीय समितिमा टाउको समाएर बद्री पाण्डे मन्त्री चाहिँ म राजीनामा दिउँ कि नदिउँ, नैतिकताले मलाई के भन्छ, विचार गरिरहेको छु भनेर टाउको निकालेको समाचार आइरहेछ। यिनले के भन्दैछन्, हेलिकप्टर प्लेन किन दुर्घटना भइरहेको छ, यतापट्टि यो व्यवस्थापन सम्बन्धी टेक्निकल सम्बन्धी कुरा किन यसलाई प्राविधिकतामा जाँदैन? अब मौसम खराब भएको ठाउँमा लगेपछि रुखमा ठोकिएको भन्ने कुरा रिपोर्ट आज आयो, के लाग्छ यो कुरा?
पहिलो कुरो नेपालको सडकमा हिँड्ने गाडी, आकाशमा हिँड्ने जहाज, हेलिकप्टर, गुड्ने र उड्ने सबै, अनि त्यसपछि नेता सबै यो डेट एक्सपायर आउटडेटेड। हेर्नुहोस्, चौथो, पाँचौँ, छैटौँ, सातौँ भएपछि बल्ल नेपालमा आइपुग्ने रहेछ। हेर्नुहोस्, एउटा डाइरेक्ट कम्पनीले कम्पनीबाटै किन्ने भनेको चाहिँ समिट एयरले रहेछ। हेर्नुहोस्, एउटा समिट एयरले चाहिँ मैले चाहिँ हिस्ट्री हेर्दाखेरि उसले चाहिँ डाइरेक्ट कम्पनीबाटै किन्दो रहेछ, नत्र अरूले सबैले किन्ने भनेको third party, fourth party, fifth, six, seven, अब 39 वर्षसम्मको जहाजहरूले उडिरहेको रहेछ। हेर्नुहोस्, बुद्ध एयरको नि अधिकांश प्लेनहरू चाहिँ 27, 28 वर्ष, 29 वर्षका रहेछन्। हेर्नुहोस्, हेर्दाखेरि हिस्ट्री हेर्दाखेरि अब चढ्ने भरपर्दो देखिएको कम्पनीबाट ल्याएको देखेको चाहिँ समिट एयर रहेछ हेर्दाखेरि देखिएको। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो पहिलो कुरो त सरकार बन्ने बित्तिकै 65 जनाको ज्यान जाने गरी दुईवटा चाहिँ तपाईँको बस पहिरोले खोलामा गयो, बसको अहिले अत्तोपत्तो छैन, मृतकको पनि 20-21 जनाको पहिचान भयो, भेटियो, अरू चाहिँ अत्तोपत्तो छैन। हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको त्यस पछाडि 2 हप्ता नबित्दै अर्को चाहिँ जहाज क्र्यास भयो, 18 जनाले ज्यान गुमाउनु पर्यो। फेरि चाहिँ 1-1.5 हप्ता नबित्दै फेरि अर्को हेलिकप्टर क्र्यास भयो। हेर्नुहोस्, अब यहाँ सडकमा गुड्ने पनि चाहिँ तपाईँको पहिरोले बगाउने, क्र्यास हुने चाहिँ तपाईँको चाहिँ यसरी बाटोको अवस्था यो छ। यिनीहरू भन्छन् हामीले जस्तो विकास कसले गरेको छ भनेर यिनीहरू आफै भन्छन्। फेरि बाटो राम्रो बनाए, पहिरो चाहिँ रोकथाम गराए भए त्यो बस बगाउँथ्यो, त्यसरी एक झर पानीले बस बगाउने हुन्छ यहाँ, त्यस्तो छ परिस्थिति। अब यता आकाश पनि यस्तो असुरक्षित भयो हेर्नुहोस्, अनि नेता पनि देशको निमित्त असुरक्षित भयो। त्यस कारण त अब त यो सडकमा हिँड्ने गाडी एक्सिडेन्ट एउटा, प्लेन र हेलिकप्टर क्र्यास अर्को, अब हुँदा हुँदै यो व्यवस्था क्र्यास हुन्छ। हेर्नु होला, यो व्यवस्था क्र्यास हुने बेला भइसक्यो। हेर्नुहोस्, यिनले जुन हिसाबले अहिले चाहिँ तपाईँको जनतालाई यो लाद्ने काम गरिरहेका छन् नि, जनतालाई चाहिँ तपाईँको चाहिँ तेस्रो दर्जाको नागरिक जस्तो सम्झेर पहिलो आफू, दोस्रो आफ्नो कार्यकर्ता, तेस्रो चाहिँ जनता भनेर जो सोचिरहेछन्, अब हेर्नु होला, अब यो व्यवस्थै क्र्यासको चाहिँ तपाईँको चाहिँ बिन्दुमा पुगिसक्यो। अब जनताले धान्न सक्दैन। वैदेशिक ऋण 24 खरब, हेर्नुहोस्, तपाईँ जन्मिँदै गर्दाखेरि 85,000 पुग्यो ऋण, हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ सेवा सुविधा, राज्यले दिने सेवा सुविधा कोही केही छैन, सिटामल पाउँदैन, सिटामल नपाएर चाहिँ तपाईँको बिरामीको चाहिँ ज्यान जान्छ, यस्तो छ। जीवनजल पाउँदैन, ज्यान जान्छ। अनि नेताहरू चाहिँ 14-14 करोड खर्च गरेर किडनी फेरेर आउँछन्, हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ नेताको निमित्त चाहिँ जे कुरा नि सहज पहुँच, हेर्नुहोस्, राष्ट्रपतिको निमित्त पनि पहुँच, प्रधानमन्त्रीको निमित्त पनि पहुँच, मन्त्रीको निमित्त पनि पहुँच। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जनता चाहिँ सामान्य रोग लाग्दा पनि तडपी तडपी मर्नु पर्ने परिस्थिति। अनि यिनीहरू के भन्छन् भन्दा हामीले लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो, हिजोको निरङ्कुशता त ढाल्यौँ होइन, अब सबैलाई समान हो, अब सबैको हकको सुरक्षा गर्छौँ। अनि संविधानमा उल्लेख गरेको छ शिक्षा, स्वास्थ्य, रोजगारी यी सबै चाहिँ ग्यारेन्टी भनेको छ। घाँस बाँस कपासको कुरा ग्यारेन्टी कुरा गरेको छ।
यिनै प्रधानमन्त्री ओलीले कुनै समय के भन्थे भन्दा खल्तीमा पैसा नहुने र खानालाई चामल नहुने घर हुँदैन भनेको छन् यिनले। कहाँ छैन भन्नुहोस्, हामी तुरन्त पठाइदिइहाल्छौँ। यिनले अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि भनेको हेर्नुहोस्। अनि नारा के हुन्छ भन्दा घर घरमा ग्यास, प्याट्ट दाब्ने बित्तिकै ग्यास जति प्रयोग गर्नुहुन्छ गर्नुहोस्। रेल हेर्नुहोस्, मान्छे सडकमा गाडी चलाउँदा पनि त यो किसिमको चाहिँ तपाईँको जोखिम मोल्न परेको छ। अब यहाँ पानी जहाज र चाहिँ तपाईँको रेलको कुरा गर्छन्। त्यस कारणले गर्दाखेरि यो सबै के भन्दा यो मुलुकलाई चाहिँ यिनीहरूले खालि ठट्टै ठट्टामा हेर्नुहोस्, सिरियस कहिले भएनन् नेताहरू मुलुकप्रति, खालि ठट्टै ठट्टामा यिनीहरूले चाहिँ मुलुकलाई चलाउन खोज्दा पछाडिको यो परिणामहरू हो। हवाई क्षेत्र पनि जसरी चाहिँ तपाईँको चाहिँ 2 हप्ता नबित्दै दुईवटा ठुला ठुला दुर्घटना भए हेर्नुहोस्, त्यत्रो अनुभवी पाइलटले ज्यान गुमाउनु पर्यो। अस्तिका पाइलट धनै धनै बाँचे, को पाइलट भर्खरका युवा ज्यान गुमाउनु पर्यो। यस्ता कतिले ज्यान गुमाएछन्। नेपालको इतिहास हेर्दाखेरि 40वटा त हेलिकप्टर क्र्यास भइसकेको रहेछ हेर्नुहोस्, र प्लेन पनि त्यसरी क्र्यास छ। करिब करिब 1000 जनाले यस्तोमा ज्यान गुमाउनु परेको छ। त्यसमा पनि विशिष्ट मान्छेहरू परेका छन्, पूर्व मन्त्रीहरू नै परेका छन् हेर्नुहोस् है। रविन्द्र अधिकारी नै हेलिकप्टर क्र्यास भएर मर्नु पर्यो हेर्नुहोस्। अरू पनि चाहिँ दिग्गज व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। त्यस कारणले गर्दा अब यो नेपालको हवाई क्षेत्र र नेपालको आकाश झन् चाहिँ के हो भन्दा काली लाग्दो भन्दै गयो र पाइलटहरूले पनि रिस्क मोलेर चलाउन भएन क्या, र व्यवस्थापन पक्षले पनि जबरजस्ती गर्न भएन, पैसा कमाउने धन्दा बनाउन भएन क्या। यो हवाई क्षेत्र, यो चाहिँ तपाईँको सडक यातायात भनेको सेवाको क्षेत्र हो। सेवाको क्षेत्रलाई त्यो चाहिँ तपाईँको चाहिँ मेसिनरी चिज हो। त्यो मेसिनरी चिजलाई राम्ररी चेकअप गरेर मात्रै चाहिँ उडान भर्ने अथवा गुडाउने काम गर्न पर्यो। यहाँ त कसरी हुन्छ धेरै टिप हान्ने, हेर्नुहोस्, धेरै टिप हान्ने, धेरै पैसा कमाउने।
टिपानी हिजो पनि त्यही भएको देखियो यहाँ
ल हेर्नु त, टिप देखियो नि लुक्लाबाट आउने बित्तिकै फेरि चाहिँ तपाईँको चाहिँ उता गएको जस्तो देखियो, रसुवा गएको देखियो।
मौसम खराब हुँदा हुँदै
मौसम खराब हुँदा हुँदै धुम्म बादल लागेको छ, कुहिरो छ, यस्तो चाहिँ बर्खायाम छ, अब चाहिँ सिधै चाहिँ भिजिबिलिटी नभइकन चाहिँ तपाईँको कुहिरोमा छिराउने रिक्स लिएर हेर्नुहोस्। अनि रिक्स लिएर भनेर अनि त्यो डाँडा पाखा चाहिँ रुखले त्यो चाहिँ तपाईँको त्यो रिक्स ल्याएछ यो पाइलटले भनेर चाहिँ छोडिदिन्छ र त्यो त हुँदैन। त्यस कारणले गर्दाखेरि अब यस्ता किसिमका चाहिँ भवितव्यहरू भइरहेछन्। अब संसारमै पनि यसरी यति छिटो चाहिँ यो क्र्यासका घटनाहरू विरलै हुँदो रहेछन्। अब पहिलो कुरो त हाम्रो आकाश र हाम्रो चाहिँ तपाईँको चाहिँ उड्डयन क्षेत्रलाई अब आइकाओले त्यो तपाईँको प्रतिबन्ध लगाइसक्यो युरोपियन आकाशमा। अब झन् चाहिँ असुरक्षित देख्ने भयो र झन् चाहिँ तपाईँको चाहिँ अरूलाई पनि समय लम्ब्याउने भयो र फेरि चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ अगाडि चाहिँ तपाईँको चाहिँ के गर्ने भयो भन्दा आइकाओले चाहिँ फेरि ब्ल्याक लिस्टेड गर्ने भयो। अब भयो के भन्दा हुन त सडक दुर्घटना पनि नभएन, सडकै दुर्घटना पनि दैनिक दर्जनौँ मरिरहेको हुन्छन् हेर्नुहोस् है, दर्जनौँ दुर्घटना भइरहेको हुन्छन्। तर के हुँदो रहेछ भन्दा अब सडकका व्यवसायहरूको चाहिँ अन्तर्राष्ट्रिय सञ्जाल हुँदैन हेर्नुहोस् है, तर हवाई व्यवसायको अन्तर्राष्ट्रिय सञ्जाल हुन्छ। अनि सडकको व्यवसायको चाहिँ नेपालभित्रै सीमित हुन्छ। जति ठुलो दुर्घटना भए पनि बढी थाहा पाउँदा छिमेकी मुलुकका मिडियाले अलिअलि थाहा पाउँछन्। तर हवाईको चाहिँ अन्तर्राष्ट्रिय निकायले हेर्ने भएको कारणले गर्दा नेपालमा छिसरिक्क एउटा हेलिकप्टर, एउटा फिस्टो हेलिकप्टर खस्यो भने पनि यो चाहिँ हल्ला अन्तर्राष्ट्रिय स्तरमा हुन्छ हेर्नुहोस्। उसले त्यो रेकर्ड राख्छ, आइकाओदेखि लिएर यसको के के सङ्घ संस्था छ त्यसले चाहिँ रेकर्ड राख्दो रहेछ। त्यस पछाडि के हुने भन्दा अब उनीहरूले त्यो अनुसारको मोनिटरिङ गर्छ हो। त्यस कारणले गर्दाखेरि अब यो कुनै पनि क्षेत्र चाहिँ यो सुरक्षित देखिएन। अब यसको पछाडि के हुन्छ भन्दा अब हुन त अब प्रधानमन्त्रीज्यूले हिजो तत्कालै मन्त्रीपरिषद बैठक डाकेर आयोग पनि गठन गर्नुभयो। यस्ता आयोगहरू हामीले धेरै देखेको, अनि अन्तिममा के रिजल्ट आउँछ त्यो पनि हामीलाई थाहा छ, सबै नेपालीले भन्न सक्ने भइसक्यो। लास्टमा दोष लाउने भनेको कसलाई भन्दा पाइलटलाई। हेर्नुहोस्, लास्टमा दोष लाउने भनेको पाइलटलाई। धन्न अब अस्तिको प्लेनको चाहिँ पाइलट बाँचेका छन्, अब कसलाई दोष लाउँछन् यिनीहरूले, होइन भने सबैले दोष लाउने भनेको पाइलटलाई, अनि बिमाको रकम झम्पार्ने, त्यो बाहेक यिनीहरूको खेती अर्को छैन। त्यही भएर अब यहाँ सबैभन्दा ठुलो कमजोरी भनेको एउटा व्यवस्थापन पक्ष मालिकहरूको कमजोरी, अर्को यी सबैलाई नियन्त्रण गर्न बनेको एउटा निकाय छ क्यानको कमजोरी छ, अर्को सम्बन्धित मन्त्रालय र सरकारको कमजोरी छ। सरकारले किन अस्ति त्यत्रो घटना हुँदा हुँदै पनि सचेत गराउन सकेन चाहिँ यी मालिकहरूलाई र पटक पटक यस्ता दुर्घटनाहरू भइरहेछन्। अब यहाँ त हेर्नुहोस् त, एकजना नेपाली चारजना त चिनिया नागरिकको मृत्यु भयो। हेर्नुहोस्, चिनबाट आएर नेपालको चाहिँ तपाईँको जङ्गलमा मर्न पऱ्यो नि जलेर, कस्तो पीडा भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ। अब मन्त्रीले अहिले यसो चाहिँ तपाईँको चाहिँ होइन सान्त्वना दिए जस्तो गरेर म के गरौँ भनेर टाउकोमा हात लगाएर राजीनामा दिउँ कि के गरौँ भनेर त्यो चाहिँ त्यो के हो भन्दा त्यो चाहिँ तपाईँको नाटक हो। हेर्नुहोस्, नाटक मञ्चन गरे हो नि।
नेपालमा मन्त्री हुनलाई पैसा बुझाउँछन्, मर्यात्तै गरेर मन्त्री हुने मान्छेले यी सामान्य दुर्घटना हुँदैमा राजीनामा दिउँ भनेर मुख बनाउँछ, उनीहरूले सामान्य मान्छ नि त।
सामान्य मानिन्छ उनीहरूले।
हेर्नुहोस्, अनि यिनीहरूले सामान्य मान्ने कुरामा यिनीहरूले राजीनामा देलान्, बल्ल बल्ल कति ठाउँमा ढोकेर त्यहाँ मन्त्री हुन पुगेको छ, कति ठाउँमा भेटी चढाएर अनि उसले राजीनामा दिन्छ। अहिले यो सबै के हो भन्दा चाहिँ यो चाहिँ उसको चाहिँ तपाईँको चाहिँ यो सान्त्वना दिने हिसाबले र चाहिँ यो नाटक गरेको, नौटङ्की गरेको हो यो। हेर्नुहोस्
त्यसो भएदेखि जस्तै अब यहाँ विभिन्न किसिमका कुरा हुँदाहुँदै धेरै समयपछि करिब 18-19 वर्षपछिको कुरा टिआरसी विधेयक आज त कानुन समितिबाट पनि विधेयक पारित भएको भन्ने खबर आइसक्यो। प्रचण्ड पनि अत्यन्तै खुसी भएका अरे, यो बनेको सरकारले गरेको सबभन्दा राम्रो काम यही हो भनेर प्रचण्ड पनि बुरुको उफ्रेको हिजो बुझियो। तर अहिलेसम्म प्रचण्डको नेतृत्वमा किन गर्न सकेन अथवा जनयुद्ध गरेर आएपछिको चारपटकसम्म प्रधानमन्त्री भएको माओवादी नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकारले अहिलेसम्म किन गरेन, अहिले गर्दाखेरि किन खुसी भए प्रचण्ड? र पीडितलाई न्याय पाउने कुरा र यो पारित भएपछि हुने कुरा के हो खास, यो राजनीति के हो खास भनिदिनुहोस् त।
हो। अब हेर्नुहोस्, यहाँ पनि अब जनयुद्धका घाउहरू समेटिएका छैनन्। हेर्नुहोस्, पीडितहरू अहिले पनि पीडामा छन्। अहिले पनि चाहिँ तपाईँको चाहिँ बेपत्ताको परिवारको अवस्था के छ हेर्नुहोस्।
बेपत्ता छन्।
बेपत्ता भइसकेकाहरूको न सास भेटियो न लास भेटियो, घाइतेहरू अपाङ्गहरू त्यसै छन्, व्हिल चेयरमा चाहिँ तपाईँको हिँडिरहेछन्, उनीहरूको अवस्था दर्दनाक छ। अब घाइते अपाङ्ग बेपत्ताको परिवारसँग सल्लाह नगरिकन यो पारित गरेको टिआरसी विधेयकले कतिको अर्थ राख्छ? पहिलो कुरा हेर्नुहोस्, सल्लाह गर्न पर्दैन। घाइते अपाङ्ग बेपत्ताहरूलाई भेला गराएर उनीहरूसँग सल्लाह गरेर के गरौँ, तपाईँलाई के क्षतिपूर्ति दिने हो, त्यो राज्यले व्यवस्था गर्न पर्दैन। यी तिनजना मिल्दाखेरि पास नगराउनु पनि हुने, यी मिलिसकेपछि पास गराउने भन्ने त्यस्तो हुन्छ? जनतालाई सोध्न पर्दैन, पीडितलाई सोध्न पर्दैन हो। त्यस कारणले गर्दा पीडितहरूले जति बेला पनि हेर्नुहोस् यो उजुरी हालेर यिनलाई चाहिँ तपाईँको कठघरामा ल्याउन सक्छ। हेर्नुहोस्, त्यति बेलाको सरकार पक्ष, त्यति बेलाको विद्रोही पक्ष, टाउको मूल्य तोक्ने पक्ष, टाउको मूल्य तोकिने पक्ष, यी सबै अहिले चाहिँ टाउको जोडेर एउटा कोठामा बसेर चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ निर्णयहरू गर्न पाइन्छ, यो निर्णय गर्नै पाइँदैन। र यो शान्ति प्रक्रिया यिनीहरूले यसरी जसरी टुङ्ग्याए पनि यो जनताको तहबाट यो टुङ्गिँदै टुङ्गिँदैन। प्रचण्डले जति खुसी मनाउन्, हिजो भन्न त बन्यो उनी, सरकार बने पछाडिको पहिलो चाहिँ काम भयो यो, देखिन लायक काम, राम्रो काम भने।
राम्रो काम
तर अस्ति चाहिँ पार्टीको चाहिँ मिटिङ भइरहँदाखेरि प्रचण्ड आफै के भन्दै थिए फेरि भन्दा, म अब 84सम्म सरकारमा जाँदै जान्न, 84मा ठुलो पार्टी बनाउने हो, एक नम्बरको पार्टी बनाउने हो, त्यस पछाडि बल गर्ने हो, त्यसपछि विचार गरौँ न, त्योभन्दा अगाडि म जान्न, हामी जाँदैनौँ सरकारमा भन्ने।
भन्ने हो। म कहिले
तर एकछिन पछाडि फेरि के भने भन्दा, तर सरकारमा हामी नगए पनि सरकार पक्षले चाहिँ हामीलाई बोलाइरहेको छ कि क्या हो भन्ने पनि उनी कुरा गर्दै थिए। हेर्नुहोस्, हामी इच्छा नहुँदा नहुँदै पनि अब उनीहरूले चाहिँ बोलाइरहने परिस्थिति पनि हुनसक्छ भनेर फेरि दोधारे कुरा गरिरहेको थिए। त्यस कारणले गर्दा यो टिआरसी विधेयकको कुरा पनि त्यस्तै हो, यो दोधारे कुरा छ। हेर्नुहोस्, यसमा नेताहरू त रमाउलान्, केही समयलाई चाहिँ हामीले जनतालाई उल्लु बनाउन सकिन्छ, यसो प्याकेजको व्यवस्था गरौँला होइन भनेर। तर बादलमुढीको घटना जीवितै छ, त्यहाँका पीडितहरूले अहिलेसम्म क्षतिपूर्ति पाएको छैन, यस्ता घटनाहरू अरू कति छन् हेर्नुहोस्।
गोर्खाको एकजना महिला अझै पनि त्यहाँ
अहिले पनि चाहिँ हस्पिटलमा हेर्नुहोस् त होइन, हो कृष्णप्रसाद अधिकारीको गङ्गामा अधिकारी होइन, ल हेर्नुहोस् उनको श्रीमान त त्यहाँ चाहिँ अनसन बस्दा बस्दै उनको मृत्यु भयो, अझसम्म लास हो, अझैसम्म लास हस्पिटलमा छ, टिचिङ हस्पिटलको शवगृहमा छ, अहिले पनि जल्या छैन लास हेर्नुहोस्।
लास उजी छ उसमा टिचिङमा हो। अनि टिआरसीको काम त्यहीँ गरेर भयो नि एउटा।
अनि उनी आफै पनि अहिले वीर हस्पिटलमा चाहिँ अनसन बसिरहेछन् होइन। भनेपछि पछाडि यस्ता त कैयौँ छन् परिवार, हजारौँ परिवार यस्तो छ। त्यस कारणले गर्दाखेरि परिवारका सदस्यलाई भेटेर चित्त बुझाएर दोहोरो संवाद गरेर यस्ता किसिमका समस्याहरू समाधान गर्नुपर्छ। तिनवटा टाउको मिल्दाखेरि जे पनि तमाम हुन्छ भन्ने यिनीहरूको जो चाहिँ भाष्य छ नि, यो भाष्यबाट चाहिँ यिनीहरू मुक्त हुनुपर्छ। भोलि जनताले देशभित्र मात्रै होइन, देश बाहिर जाँदा पनि तिमीहरूलाई त्यही देशको अनुसारको कानुन आकर्षित गराएर जेलमा पोत्न सक्छन् है। त्यो विषयमा चाहिँ यिनीहरू गम्भीर हुनुपर्छ। तर यिनीहरूलाई के लाग्छ भन्दा जनता भनेको चाहिँ तपाईँको चाहिँ हामी भनेको शासक हो, जनता भनेको रैती हो हेर्नुहोस्। अनि यी रैतीलाई त, यी कमैया रैतीहरूलाई त जे भने नै हुन्छ हामीले भन्ने यिनीहरूलाई परेको छ। तर कानुनले त्यही भन्दैन, यहाँ त अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ हेर्नुहोस्, द्वन्द्वको कुरा छ होइन, अनमिन आएर समाधान गरेको कुरा छ। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन। अब अहिलेलाई यिनीहरूलाई मुतको नयाँ भएको छ हेर्नुहोस्, तर एकछिन पछाडि चाहिँ तपाईँको केही समय पछाडि यसले यिनीहरूलाई पोल्छ।
हेर्नुहोस्, पोल्छ। यसले यिनीहरूलाई चाहिँ तपाईँको कारवाहीको दायरामा त ल्याइहाल्छ नि। कहाँ चाहिँ तपाईँको शान्ति प्रक्रिया टुङ्ग्यो भन्दामा टुङ्गिन्छ त? तिनजनाले टुङ्ग्याएर टुङ्गिँदैन नि, सबै पक्षलाई चाहिँ तपाईँको चाहिँ
यहाँ त अब विश्वकै एउटा नमुना शान्ति प्रक्रिया आयो भनिरहेको छ नि।
अब ठिक छ, नमुना गरौँ के, नमुना गरौँ, शान्ति प्रक्रिया टुङ्ग्याउनु नै पर्छ। यही कुरा नमुना गर्नु थियो भने प्रचण्डले आफ्नै पालामा किन नगरे त्यत्रो पार्टी हुँदाखेरि, यो प्रश्न पनि छ। हेर्नुहोस्, बाबुराम भट्टराई मन्त्री प्रधानमन्त्री भए, उनको पालामा किन नगरेको? अनि ओली पनि अहिले चौथो पटक हो, तेस्रो पटकसम्म किन नभएको? देउवाकै पालामा किन नभएको? अहिले नै किन भएको? कसले गराइदिएको यो? यहाँ धेरै कुराहरू छ। तर त्यो हुँदा हुँदै पनि म के देख्छु भन्दा त्यति बेलाका द्वन्द्वका हेर्नुहोस्, चाहे त्यो सरकार पक्ष होस् विरोधी पक्ष होस्, दुवै पक्षको घाँटीमा तरबार चाहिँ झुन्डिएको छ। अब यसको फाइदा चाहिँ केपी शर्मा ओलीलाई छ। किन भन्दा उनी त्यति बेला सच्चै पार्टीको प्रमुख पनि थिएनन्। हेर्नुहोस्, केपी शर्मा ओली पार्टीको प्रमुख पनि थिएनन्, त्यति बेला माधव नेपालहरू थिए। हेर्नुहोस्, अब त्यति बेला त टाउका मूल्य तोक्ने शेरबहादुरहरू हो, तोकिने प्रचण्डहरू हो। हेर्नुहोस्, मुख्य घानमा उहाँहरू पर्ने हो। त्यस कारणले गर्दाखेरि ओलीलाई त हाइसन्चो नै छ यसमा। त्यस कारणले गर्दाखेरि चाहिँ धन्न उनले त चाहिँ आफ्नो पालामा शान्ति प्रक्रिया मैले टुङ्ग्याएँ भनेर झन् चाहिँ ब्याज खान पाउने स्थिति भयो। त्यही कारण अब यो जे जे भए पनि उहाँहरूको चाहिँ तिकडमको कुराहरू हो, जालसाजी कुराहरू हो, तर साँच्चै नै शान्ति प्रक्रिया टुङ्ग्याउने गरी चाहिँ यो विषयवस्तु उठेको छैन र यो विषयवस्तु अगाडि पनि बढाएको छैन।
अन्तिममा भनिदिनुहोस् त, जस्तै विभिन्न तर्कतर्की भए पनि जसो भए पनि, जस्तै केपी ओली प्रधानमन्त्री भएको समयमा जुन मेयर्स एसोसिएसन फोरमको जुन कार्यक्रममा बालेन शाह गएनन् भन्ने कुरा समाचार नै बनाउने बाध्य भए समाचार सम्पादकहरूले। बालेन शाहले केपी ओलीसँग अगाडि जान नजान चाहनुपर्ने कारण र ओली र बालेनको यहाँ कुरा के भइरहेछ?
होइन, यो यस्तो हो। पहिलो कुरो, योभन्दा अगाडि उपत्यकाका मेयरहरूको सम्मेलन भयो। त्यति बेला पनि जेठो महानगरपालिका काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाहले म केही बोल्छु भन्दाखेरि चिरीबाबुहरू रोके। चिरीबाबुले रोकिसके पछाडि बालेन शाह बैठक छोडेर हिँड्थे त्यति बेला पनि। अस्ति सहरी विकास मन्त्रीसँग मेयर्सहरूको उपत्यकाको मेयरहरूको भेटघाट थियो। काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर दुवैजना गइदिएनन्। हेर्नुहोस्, तर अस्ति फेरि प्रधानमन्त्रीसँग तिनै मेयर एसोसिएसनहरूको चाहिँ भेटघाट भयो। सुनिता गइन् तर बालेन गएनन्।
गएन।
त्यो भनेको के हो भन्दा बालेन शाहलाई एक छिट्टो पनि कालो दाग लागेको छैन, उनी स्वच्छ छविका छन्। उनी स्वच्छ छविको मान्छे गएर यी दाग लागेकाहरू भाटा गएर घुलमिल भयो भने त्यो कागको हुलमा बकुलो जस्तो हुन्छ। हेर्नु, सबै पार्टीका छन्, उनी मात्र सिङ्गल चाहिँ स्वतन्त्र हुन्छन्। उनले जाने बुझिकन विवेक प्रयोग गरेर, बालेन शाहले विवेक प्रयोग गरेर प्रधानमन्त्रीलाई भेट्न गएन। यो कुरा सत्य, विवेक प्रयोग गरे हो उनले, विवेक प्रयोग गरे हो।
उनको विवेक हो यो।
र उनले चाहिँ तपाईँको चाहिँ जुन हिसाबले गिरिबन्धुको सन्दर्भमा र अरू अरू सन्दर्भमा पनि केपी शर्मा ओलीको नामै तोकेर चाहिँ तपाईँको चाहिँ यो के हो यो के हो भनेर प्रश्न उठाए। त्यो प्रश्नको जवाफ नपाइसके पछाडि, त्यो प्रश्नको जवाफ त पाइएन कसैले, नपाइसके पछाडि बालेन शाहले यिनीहरूलाई बनेकै छैनन् क्या। तपाईँ मान्नु न, देशको प्रधानमन्त्री त हो, हामीले भन्नै पर्छ, सम्माननीय प्रधानमन्त्री नै भन्नुपर्छ, फेरि मानहानि लाग्ला। तर बालेन शाहले चाहिँ यिनीहरूलाई नयाँ पुराना सबै चोर हुन् पहिले भनेका छन् नि।
गरेन।
अनि नयाँ पुराना सबै चोरहरू भनिसके पछाडि हामी बालेन शाह त्यो चोरको भिडमा गएर बस्छ नि त, त्यही भएर नबसेको। हेर्नुहोस्, उनले विवेकै प्रयोग गरे हो र उनी बस्न पनि हुँदैन, बस्ने बित्तिकै यिनीहरूले त बिटलो बनाइहाल्छ। हेर्नु त, रवि लामिछाने अहिले कहाँ कहाँ लन्ठ्याइ लन्ठ्याइ लन्ठ्याइरहेछन् यिनीहरूले। हेर्नुहोस्, घरि उप प्रधानमन्त्री भने, घरि गृहमन्त्री, घरि के मन्त्री भन्दा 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 लास्टमा आएर चाहिँ यही हो सहकारी ठग, सहकारी देशभरिका सहकारी खाने यही हो भन्ने ब्लेम लाएर छोडिदियो। आखिरीमा अहिले त्यो प्रमाणित गर्न सके त?
अहिले त रवि लामिछाने गृहमन्त्री हटिसकेपछि त यो सरकार नयाँ आएपछि त यहाँ समाचारमा आउनु थालिसक्यो। कुनै सहकारीको कुरा होइन, गिरिबन्धुको कुरा, भुटानी शरणार्थी सारा कुरा त सेला बिर्सिसक्यो नि त। यो किन रहेछ?
ल हेर्नुहोस् त, हो यो सबै कुरा के रहेछ, जम्मा दुईटा कुराले रहेछ यिनीहरूलाई त्यो डाहा भएको जम्मा दुईटा कुरा रहेछ।
उठाउने सांसद पनि छैनन् कि?
एउटा भनेको यति छोटो समयमै राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट त्यहाँ डाहा, दोस्रो भनेको 21 सिटको पार्टी भएको कारणले गर्दा रवि लामिछाने यी सबै अरू वरिष्ठ भनेकाहरूलाई जितेर उपप्रधानसहित गृहमन्त्री भइदियो दुई दुई पटक, त्यो डाहा। तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ यो सत्तामा रवि लामिछाने रहिसके पछाडि यिनले सबलाई फाइल खोल्दै डाम्ने भयो। हेर्नुहोस्, देशभरिको जेल चाहिँ यिनैलाई चाहिँ तपाईँको हाल्दैमा भराउने भयो उनले। हेर्नुहोस्, भराउने मात्रै भएनन्, भरेर अरू पनि चाहिँ तपाईँको चाहिँ नअट्ने भइसकेपछि नयाँ जेलको पनि उद्घाटन हुने रवि लामिछानेले। त्यस पछाडि यिनीहरू चाहिँ आतङ्कित भएर कसरी हुन्छ रवि लामिछानेलाई गृहमन्त्रीको पदबाट चाहिँ हुत्याउनु पर्यो, गला हुत्याउनु पर्यो। एक सूत्रीय एजेन्डा यही रहेछ। अहिले बुझ्यो, अहिले गिरिबन्धुको कुरा आउँदैन। केपी ओली आफैले भनेको नेपाली काङ्ग्रेसले खायो 70 बिघा गिरिबन्धुको भनेर गिरिबन्धुको कुरा अहिले आउँछ त? उनी आफै सरकारको प्रमुख छन्, उनले झ्याप्प समात्न पर्दैन कुन काङ्ग्रेसले खायो भनेर। खै त आयो बालमन्दिरको कुरा आयो, बालवाटारको कुरा आयो, बाँसबारीको कुरा आयो, अरू अरू प्रकरणहरू आयो त कुनै पनि आएन। भनेपछि के रहेछ भन्दा यो त काङ्ग्रेस भन्छ गिरिबन्धुमा एमाले छ, एमाले भन्छ गिरिबन्धुमा काङ्ग्रेस छ, सत्ता र प्रतिपक्ष हुँदा कुरा है। अनि वाइट बडीमा काङ्ग्रेस छ भन्छ, हेर्नुहोस् यति उम्नेमा एमाले छ भन्छ, यिनीहरू आफै फेरि पोल खुलाउनु गर्छ, हामीले बनायो नि यो, यिनीहरू आफैले भनेको। अनि अरू अरू प्रकरण बाँसबारीमा काङ्ग्रेस भन्छ, बाल मन्दिरमा काङ्ग्रेस भन्छ, हेर्नुहोस् अब अरू अरू प्रकरणहरू के के आउँछन् त्यहाँ फेरि एमाले भन्छ। त्यसो भनिसके पछाडि यो के रहेछ भन्दा काले काले मिलेर खाउँ भाले, यी सबै काले काले रहेछन्, काले काले मिलेर खाउँ भाले। हेर्नुहोस् लास्टमा भाले खाएरै छोडे, पचाएन नि त भाले। बोल्छ कोही अब यहाँ गिरिबन्धुको प्रश्न चिन्ह उठाउनु भयो भने तपाईँले बाटा हान्छ बाटामा, त्यो परिस्थिति भइसक्यो। सबै यिनका कार्यकर्ता छ लठुवाहरू, स्वतन्त्र जनता कोही छैन। तपाईँले बाल मन्दिरको कुरा गर्नु त तपाईँलाई चाहिँ तपाईँको यहीँ बाटोमा चाहिँ तपाईँको चाहिँ अहिले मुक्का हान्छ, हेर्नुहोस्। अब अर्को चाहिँ तपाईँको चाहिँ बाँसबारीको कुरा गर्नु भने अहिले जुत्तामा लाउँछ, हेर्नुहोस् त्यो परिस्थिति भइसक्यो। बोल्न पाउनुहुन्छ अहिले? गिरिबन्धु त उच्चारणै गर्न पाउनुहुन्न, यति उम्ने वाइट बडीको उच्चारण गर्ने बित्तिकै त तपाईँ बाल बाल बाँचेर आउनुपर्छ।
भुटानी शरणार्थीको त्यही हो।
अब त्यो भयो भने त बाल बाल तपाईँ बाँच्नु पनि मुस्किल पर्छ, हेर्नुहोस्। अनि यिनीहरूले ल त बिचरा अब त्यो घानमा पऱ्यो, ऊ छुट्छ, छुट्न चाहिँ हेर्नु होला न, छुटेर आएर गृहमन्त्री नै हुन्छ त्यो मान्छे, छुट्छ, छुटेर आएर प्रमोसन हुन्छ, गृहमन्त्री नै हुन्छ, अनि तपाईँ हाम्रो हतकडी लाउँछ त्यसले, हेर्नु लाउन चाहिँ।
अब बिना काममा टोप्पा चाहिँ बिचरा जेलमा बसिरहेको छ। अलिक ढिलो समय भइसक्यो।
त्यस कारणले गर्दाखेरि परिस्थिति यस्तो हुन्छ। तर त्यसको निमित्त पनि बङ्गलादेशको बाछिटा नेपालमा छिरिसकेका छ, हेर्नुहोस्। अब यो बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ यो मनसुन सँगसँगै छिरेको यो आन्दोलनको आँधी बेरीले यिनीहरूलाई बढार्न चाहिँ बढार्छ बढार्छ, तर त्यो दिन कहिले हो भनेर त्यो नेतृत्वको पर्खाइमा चाहिँ अहिले नेपाली जनता छन्।
हस्, धन्यवाद सुन्नुलाई, thank you.
धन्यवाद, नमस्कार।